दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। एकाएक आयो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेको मुद्दाको विषयमा यस्तो जानकारी। शेरबहादुर देउवाको ससुरालीमा प्रहरीले मार्यो छापा। एमालेका सबैजसो पदाधिकारी एकमुख, परिस्थिति गम्भीर छ, समीक्षा गम्भीर रूपमा गरौँ। आज राणाको भाइको भूषण राणाको घरमा सीआईबीको छापा, महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा। शेरबहादुर देउवा र केपी ओली सहित यी नेता जेल जाने पक्का। जाजरकोटको गाउँपालिका अध्यक्षमाथि खुकुरी आक्रमणको प्रयास, बचाउन खोज्दा दुईजना घाइते, अस्पतालमा भर्ना। एस जयशंकर भाषणपछि भारत पाकिस्तान प्रतिनिधि मण्डलबीच झडप। गृहले दण्डहीनता र हिंसालाई थप प्रोत्साहन गर्यो नेपाल बार एसोसिएसन। जेनजी आन्दोलन ओली सहितका 5 जनाको पासपोर्ट रोक्का गर्न सिफारिस, उपत्यका नछान्न दिइयो निर्देशन। सरकारलाई एमालेको प्रश्न, प्रतिशोध र निषेधको धम्कीको राजनीतिले 5 महिनाभित्र चुनाव हुने संकेत देखायो त। बंगलादेश, नेपाल र लद्दाख संयोग आन्दोलनकारीले मानेको 3 नेता म्याग्सेसे पुरस्कार विजेता। ओलीको पासपोर्ट रद्द गर्ने निर्णयले आयोगकै विश्वसनीयतामा प्रश्न उठेको एमालेको भनाई। लोकतन्त्रका लागि लडेको भन्दै ओली देउवाको सन्देश, देश छाडेर भाग्दैनौ। जेनजीले छान्यो राष्ट्रपति र प्रधानमन्त्रीसँग वार्ता गर्ने प्रतिनिधि। आफ्नै कोठामा मृत भेटिए युवक, श्रीमती सहित दुईजना पक्राउ। एमाले नेता महेश बस्नेत पक्राउ। मनसुनी प्रभाव कमजोर, 3 प्रदेशमा भारी वर्षाको चेतावनीसहित देशभरि बदली। अश्विन शुक्ल सप्तमी दुर्गा पक्षको 8औं दिन कालरात्रि देवीको पूजा आराधना गरिँदै। अर्घाखाँचीमा गाडी दुर्घटना हुँदा दुईजनाको ज्यान गयो। आज देशभर वर्षाको सम्भावना, दशमीको दिनसम्म कस्तो रहला त मौसम। बन्दै सरकार आर्जुको भाइको घरमा छापादेखि नेकपा एमाले नेता पक्राउ। ओली र लेखक लगायतलाई उपत्यकाबाट बाहिर निस्कन पनि अनुमति लिनुपर्ने, विशेष परिस्थितिमा उत्पन्न राजनीतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जिक्र। र नेकपा एमालेका नेता महेश बस्नेतबाट पक्राउ पुर्जीको जारी सुरु। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित यी नेताहरू पक्राउ पर्ने पक्का गरियो, पासपोर्ट रोक्का। आर्जु राणा देउवा पनि भ्रष्टाचारको मुद्दामा मुछिन्। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेको पोलिटब्युरो सदस्य महेश बस्नेत पक्राउ परेका छन्। 12 असोजको साँझमा उनलाई प्रहरीले गुन्डुबाट पक्राउ गरेको प्रहरी स्रोतले न्युज नेपाललाई जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष एवं केपी शर्मा ओलीको राजधानी रोक्का गर्ने निर्णयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। भक्तपुरको गुन्डु स्थित ओली निवासमा भएको सचिवालय बैठकले मिडिया ट्रायल गरेर अध्यक्षको राजधानी रोकिएको भन्दै आपत्ति जनाएको छ। भाद्र 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राजधानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गरेर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामाथि समेत गम्भीर प्रश्न खडा गरेको छ, एमाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै जेनजीका केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारी प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले सो वार्ता टोली गठन गरेको जानकारी गराएको छ। वार्ता टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेशदार, बब्लु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशी मोहम्मद मियार, अर्पित कुमार साथै दीपकजङ अधिकारी र अभिषेक श्रेष्ठ रहेको जनाइएको छ। अब थप 3 जना भने शहीद र घाइते परिवारका प्रतिनिधित्व गराउने वार्ता टोलीका सदस्य प्रवेश दाहालले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा उनीहरूले आफूहरूको सुरक्षा गर्न सरकारसँग माग गरेका छन्। त्यसैगरी मुलुकलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्नुपर्ने लगायतको आफूहरूको माग रहेको पनि उनले बताएका छन्। निवर्तमान परराष्ट्र मन्त्री आजु राणाका भाइ भूषण राणाको निवासमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। आइतबार साँझ गरिएको छापामा केही महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको सीआईबी स्रोतले जानकारी दिएको छ। भूषण राणा नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको साला हुन्। करिब एक महिनादेखि युरोपमा रहेका उनी घरमा नभएको कारणले प्रहरीको टोलीले निवासमा पुगेर कागजात सङ्कलन गरेको छ। स्रोतका अनुसार घरभित्र स्रोत नखुलेको रकम तथा आर्थिक लेनदेनसँग सम्बन्धित कागजात हुन सक्ने।
आधारमा छापा मारिएको छ। भूषणमाथि ठूला ठेक्का र नियुक्तिमा डिल गरेको भन्ने आलोचना पहिलेदेखि नै हुँदै आएको थियो। साथै आर्जु राणाको आर्थिक चलखेलमा उनी सहयोगी रहेको आरोप समेत उठ्ने गरेको थियो। सीआईबीले हाल सङ्कलित कागजातहरूको अध्ययन गरिरहेको छ। एक उच्च अधिकारीका अनुसार प्रमाण पुष्टि भएमा आवश्यक कानुनी कारबाही प्रक्रिया अगाडि बढाइने जनाएको छ। त्यस्तै नेकपा एमालेको सचिवालय बैठकमा पार्टी पुनर्गठनको विषय उठेको छ। जेनजी आन्दोलनपछि पहिलो पटक बसेको एमाले सचिवालय बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टी पुनर्गठनको कुरा उठाएको एक पदाधिकारीले बताएका छन्। आइतबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 7 स्थित गुन्डु निवासमा बसेको सचिवालयको बैठक झण्डै 5.5 घण्टा चलेको थियो। दिउँसो 2 बजेदेखि साँझ 7:30 बजेसम्म चलेको बैठकमा बोल्ने अधिकांश सदस्यले पार्टी पुनर्गठनको कुरा उठाएका थिए। एक पदाधिकारीले दिएको जानकारी अनुसार अध्यक्ष ओली आइतबारको बैठक छिट्टै सक्ने मनसायमा थिए। आफ्नो नेतृत्वको सरकारलाई विस्थापित गर्ने गरी भएको जेनजी आन्दोलनको सामान्य समीक्षा गर्ने एउटा प्रस्ताव तयार पारेर बैठक सक्ने उनीहरूको योजना रहेको सचिवालय सदस्यले दावी गरेका छन्। अध्यक्षले त्यही अनुरूपको घटनाक्रमबारे सामान्य धारणा राखेपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बोलेका थिए। पोखरेलले भदौ 23 र 24 गतेको घटनाको ठोस समीक्षा हुनुपर्ने, पार्टी पुनर्गठनको आगामी कार्यदिशा कस्तो हुने हो, अबको कार्यनीति नारा के हुने हो भनेर तीनवटा विषयमा घनीभूत छलफल हुनुपर्ने बताएपछि बैठक लम्बिएको ती नेताले भनाइराखेका छन्। वरिष्ठ उपाध्यक्षले आफ्नो धारणा राखेपछि सचिवालयका अन्य नेताहरूले पनि त्यसैको वरिपरि रहेर कुरा राख्नुभयो। वरिष्ठ उपाध्यक्षले अगाडि सारेको तीनवटा कुराले नै कार्यसूचीको रूप लियो र ती नेताले भनेका छन्। आजको बैठकमा कसैले पनि उपाध्यक्षलाई पद छान्नुपर्छ, अध्यक्षलाई पद छान्नुपर्छ भनेर त भन्नु भएन, तर पुनर्गठनको मुद्दा चाहिँ पेचिलो ढङ्गले उठ्यो। अर्को सचिवालय सदस्यले पनि पार्टी पुनर्गठनको विषय नै पार्टीको आगामी कार्यदिशा हुनुपर्ने भनेर अधिकांश सदस्यले आफ्नो धारणा राखेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी, तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख होतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्का भएको छ। त्यस्तै तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भाइ भूषण राणाको घरमा छापा मारेर कागजात र उपकरण नियन्त्रणमा लिएको छ। जेनजीको विद्रोहको घटना सम्बन्धी जाँच आयोगको सिफारिसमा सरकारले ओली र लेखकसहित 5 जनाको पासपोर्ट रोका गर्दै उनीहरूलाई अनुमति बिना बाहिर उपत्यका बाहिर जान पनि रोक लगाइएको छ। उनीहरू कुनै पनि समयमा अभियोगमा उपस्थिति हुनुपर्ने, आयोगमा जानुपर्ने भएकाले उपत्यका बाहिर जान नपाउने प्रबन्ध मिलाउन सम्बन्धित निकायमा सिफारिस गरिएको आयोगले जनाएको छ। जाँच आयोगको अध्यक्ष गौरी बहादुर कार्कीले तत्कालीन समयमा सत्तामा रहेकाहरूबाटै अनुसन्धान सुरु गर्ने पर्ने देखिएकाले यात्रा रोकेको लागि सिफारिस गरिएको छ। आयोगले चाहेको समयमा उहाँहरूलाई उपस्थित गराउनु पर्ने हुन्छ। हामीलाई सरकारले जे कार्यदिशा दिएको थियो त्यही अनुसार नै निर्णय गरेका हौँ। उनले भने अनुसन्धानपछि उहाँहरू निर्दोष पनि हुन सक्नुहुन्छ र दोषी पनि ठहरिन सक्नुहुन्छ, उनले बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीको उपलक्ष्यमा सबै नेपालीहरूमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले एक सन्देश मार्फत उहाँले आम शुभेच्छुक नागरिक समुदायले आफूबाट विगतमा चाहिँ बृहत रूपमा टीका जमरा प्रदान नहुने समेत जानकारी गराउनुभयो। पूर्व राजा शाहले पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा दिएको त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड भएको उल्लेख गर्नुभएको छ। युवा पुस्ता भविष्यको आधार स्तम्भ भएको र उनीहरूको निहित देशभक्तिको भावना, ऊर्जाशील शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो र समृद्ध आत्मनिर्भर बनाउने बाटोमा लैजाने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा उत्पन्न कुनै पनि राजनीतिक जटिलताको समाधान संविधान मार्फत खोजिनुपर्ने बताएका छन्। बडा दशैं 2082 को अवसरमा सोमबार शुभकामना सन्देश जारी गर्दै उनले 7 दशक लामो नेपाली जनताको त्याग, तपस्या, बलिदान र आकांक्षाबाट बनेको संविधान मुलुकको सर्वोच्च कानुन भएकाले त्यसैको माध्यमबाट मुलुक स्थिरता र प्रगति सुनिश्चित हुने विश्वास व्यक्त गरेका छन्। देउवाले भाद्र 23 र 24 गतेको जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शनको क्रममा ज्यान गुमाउने युवाहरू र सुरक्षाकर्मीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। उनले प्रदर्शनमा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। सो आन्दोलनको क्रममा आपराधिक समूह संलग्न हिंसात्मक गतिविधिबाट राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राजनीतिक दलका कार्यालय, सरकारी तथा निजी संरचना र सर्वसाधारणको सम्पत्तिमा खर्बौं रुपियाँ तथा क्षति पुर्याइएको उल्लेख गर्दै देउवाले त्यसलाई नेपालको इतिहासकै अकल्पनीय र दुःखद घटना भनेका छन्। संविधानमै सबै समस्याको समाधान छ। नेपालको विकास र समृद्धिसँगै एकता र शान्तिको मार्गमा सबैको योगदान अनिवार्य छ, देउवाले भनेका छन्। दुर्गा भवानीले सबैको आत्मबल र दृढ शक्ति प्रदान गरून् भन्ने शुभकामना व्यक्त गरेका छन्। देउवाले दशैंलाई अन्यायमाथि न्याय र असत्यमाथि सत्यको विजयको पर्वको रूपमा स्मरण गर्दै यसले समुदाय, संस्था, परिवार र व्यक्तिबीच एकता र सद्भाव बलियो बनाउँदै आएको बताएका छन्। यस पटकको दशैंले पनि नेपालीहरूलाई आपसी सहयोग र पारस्परिक एकताको प्रेरणा दिन सक्ने उनले विश्वास व्यक्त गरेका छन्।
सरकारले जेनजी आन्दोलनलाई लिएर गृह मन्त्रालय मार्फत प्रहरीले अनुसन्धान नगर्न निर्देशन दिएको विवादमा तानिएको छ। दण्डहीनतालाई प्रोत्साहन गरी आपराधिक गतिविधिमा संलग्नहरूको बचाउ गरेको भन्दै सरकारको उक्त निर्णयप्रति संविधानविद र अधिकार कर्मीले आपत्ति जनाएका छन्। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगले काम थालेकै दिन 9 असोजमा सरकारले गृह मन्त्रालय मार्फत विवादास्पद विज्ञप्ति जारी गरेको छ। 24 भदौको तोडफोडको आगजनी विध्वंसको घटना तथा कानुनलाई हातमा लिने गरी भएका गतिविधिलाई कारवाहीको दायरामा उम्काउन खोजिएको भन्दै सरकारले उक्त निर्णय फिर्ता गरिनुपर्ने माग संविधानविद र अधिकार कर्मीको रहेको छ। भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीको सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यदिशा आयोगलाई रहेको हुँदा आयोगबाट सो कार्यदिशा बमोजिम रायसहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्नेछ गृहको विज्ञप्तिमा भनिएको छ। तसर्थ आयोगको कार्यक्षेत्रमा रहेको विषयलाई सरकार नियमित संयन्त्रबाट तत्काल कारवाही अगाडि नबढाइने तर गैर कानुनी रूपमा भएका र हुने गतिविधिमा कानुनअनुसार कारवाही हुने बेहोरा सबैमा जानकारी गराएको छ। जाजरकोटको कुसे गाउँपालिका अध्यक्षमाथि साङ्घातिक हमला भएको छ। कुसे गाउँपालिका सुर्खेत जाँदै गरेको अध्यक्ष हरिचन्द्र बस्नेतमाथि आइतबार बेलुका करिब 6 बजेतिर छेडागाड नगरपालिका 5 चङ्खेलीमा आक्रमण भएको छ। अध्यक्षलाई आक्रमण भएपछि बचाउन गएको कुसे गाउँपालिका 4 का नवराज साई र दिपेन्द्र सिंह गम्भीर घाइते भएको छन्। घाइते दुईजनालाई उपचारका लागि नेपालगञ्ज पठाइएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक एक बहादुर विकले अध्यक्षलाई सामान्य चोट लागेको छ। साई र सिंहलाई चक्कु प्रहार गरेकाले गम्भीर घाइते भएका छन्। अध्यक्षसहितको टोलीलाई कुसे गाउँपालिका 4 का नवराज साई, प्रकाश बस्नेत, रामु बस्नेतले चक्कु प्रहार गरेको बताउनु भएको छ। अध्यक्षको टोलीलाई आक्रमण गरी फरार रहेका उनीहरूको खोजी कार्य जारी रहेको छ। भदौ 23 र 24 गतेको घटनाको सम्बन्धित जाँचबुझ गर्न गठन भएको आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनाको विदेश भ्रमणमा रोक लगाउन सम्बन्धित निकायमा सिफारिस गर्ने निर्णय गरेको छ। आयोगले आज बसेको बैठकमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवारी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख होतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रुजालमा अनुसन्धानको दायरामा रहेको भन्दै उक्त निर्णय गरेको छ। बैठकपछि प्रेस विज्ञप्ति जारी गर्दै आयोगले भनेको छ, घटनाको छानबिन तथा जाँचबुझको सिलसिलामा उक्त व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारवाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समय आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छान्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्राचार गरिएको छ। आयोगले भाद्र 23 र 24 गतेको घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न बनेको जाँच आयोगको काम प्रभावकारी रूपमा सम्पादन गर्न विज्ञसहितको जनशक्ति आवश्यकता देखिएकाले थप जनशक्तिको लागि गृह मन्त्रालयमा लेखी पठाउन समेत निर्णय गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर भई स्थानीय वायुको प्रभाव देखिएको छ। यसको असर स्वरूप आज आइतबार देशका पहाडी भूभागमा बदली र केही स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो सबै प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रहनेछ भने बाँकी क्षेत्रमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश तथा पहाडी भूभागको केही स्थानमा तथा अन्य प्रदेशको पहाडी भूभागको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको छ। तराई भूभागमा पनि एक दुई स्थानमा वर्षा हुन सक्छ। विशेष गरी कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज राति गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रही अन्य भूभागमा आंशिक बदली रहने जनाइएको छ।